आइतबार मध्यम वर्षा हुँदा बीपी राजमार्गको चौकीडाँडा नेपालथोक खण्डको 3 ठाउँमा अस्थायी सडक बगायो। सडक डिभिजन कार्यालय सिन्धुली र काभ्रेले पुनः अस्थायी डाइभर्सन बनाएर सवारी साधन सञ्चालन गराए पनि फेरि पानी पर्न साथ सडक बगाउने जोखिम कायमै छ। रोसी खोलामै आएको बाढीले महाभारत गाउँपालिका जोड्ने अस्थायी पुल बगाउँदा महाभारत गाउँपालिकासँगको सडक सञ्जाल टुटेको छ।
हाम्रो नै आग्रह के हो भन्दा यो चाँडोभन्दा चाँडो यो मनसुन पूर्व नै त्यो अस्थायी बाटो पनि यो निर्माण गर्न सक्यो भने यो यातायात यो सुचारू गर्न अलिक सजिलो हुन्थ्यो। अन्यथा अहिले त हामीलाई त अलिकति ठुलो पानी पऱ्यो कि कहाँनिर बाटो अवरुद्ध हुन्छ भन्नेमा अलि बढी हामी चिन्तित छौँ।
नेपालमा चैत, वैशाख र जेठलाई प्रि मनसुनको समय भनिन्छ। यो बेला स्थानीय र पश्चिमी वायुको प्रभावले हल्कादेखि मध्यम वर्षा हुन्छ। तर यसपटक प्रि मनसुनमा परेको पानीले जनजीवन प्रभावित मात्रै भइरहेको छैन, काभ्रेमा एक महिलाको ज्यान पनि गयो। वैशाख 21 गते पनि हल्का वर्षा हुँदा बागमती नदीमा आएको बाढीले डाइभर्सन बगाउँदा मकवानपुर र ललितपुरको सिमानामा पर्ने कान्ति लोकपथ सडक अवरुद्ध भएको थियो। मनसुन भित्रिन लाग्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले देशभरका 6 राष्ट्रिय राजमार्गका 32 ठाउँलाई जोखिमको सूचीमा राखेको छ। पृथ्वी राजमार्गका 4, बीपी राजमार्गका 16, अरनिको राजमार्गका 4, कान्ति लोकपथको 4, पूर्व पश्चिम राजमार्गका 2 र मेची राजमार्गका 2 स्थानलाई जोखिमको सूचीमा राखिएको हो।
बर्सातमा चाहिँ त्यहाँ चाहिँ जोखिम हुनसक्छ, पहिरो बाढीले गर्दाखेरि चाहिँ यातायात अवरुद्ध हुनसक्छ भनेर हामीले आइडेन्टिफाई गरेर हामीले आफ्नो हिसाबको ट्रिटमेन्टको काम सुरु गरेका छौँ र हामी बर्सात अगाडि नै, मेजर बर्सात अगाडि नै सघाउने हामी तयारीमा पनि छौँ।
गत वर्ष असोजको दोस्रो साता आएको बाढी र पहिरोले 12वटा राजमार्गमा क्षति पुर्याएको थियो। बीपी राजमार्गको त 8 किलोमिटर सडक नै बगाएको थियो। यी सडकमा अझै स्थायी संरचना निर्माण सुरु भएको छैन, जसले गर्दा सामान्य पानी पर्दा नै थप क्षति हुने गरेको छ।
अब कुन कुन ठाउँमा थप स्ट्रक्चर पनि राख्नुपर्ने रहेछ भनेर हामीलाई चाहिँ एउटा नलेज भयो। यसले चाहिँ ठुलो क्षति गरेको भन्दा पनि हामीलाई अलर्ट चाहिँ गराएको छ। अघिल्लो वर्षको हिस्ट्री, त्योभन्दा अघिल्लो वर्षको हिस्ट्रीलाई हेरेर हाम्रा आफ्ना हेभी इक्विपमेन्टहरू र जनशक्तिहरू जुन ठाउँ चाहिँ अब भोलि क्षति हुनसक्छ या त अवरोध हुनसक्छ भने पहिचान गरेको ठाउँमा चाहिँ हाम्रा हेभी इक्विपमेन्टहरू तैनात गरेर राख्छौँ।
सडक भत्किएमा मर्मतमा मात्रै चासो दिएको सरकारले क्षति नै हुन नदिने गरी रणनीति बनाउन सकेको छैन। यसले गर्दा पनि वर्षेनी वर्षातका बेला राजमार्गहरू अस्तव्यस्त हुने गरेका छन्। अझ यस वर्ष औसतभन्दा बढी पानी पर्ने प्रक्षेपण जल तथा मौसम विभागले गरेको छ, तर सरकारको काम गर्ने गति सुस्त छ। जबकि 7 महिना अघि भत्किएको सडकको स्थायी संरचना निर्माण त परको कुरा, ठेक्का समेत लागेको छैन। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।